है साथीहरू, हजुरहरु सबैलाई मेरो यो च्यानलमा स्वागत छ है। आज चाहिँ हामी चाहिँ यसो लु न त घरमै सेलरोटी बनाएर खाऊँ भन्ने मन भएर हामी यहाँ आफ्नै आफ्नै आफन्त परिवारहरू मिलेर यहाँ सेलरोटी बनाउनुको लागि तयारी गर्दैछौँ है। अब पिठोको लागि चाहिँ हामीले चामल भिजाएर चाहिँ यो सिलौटामा र मिक्सरमा पिस्दैछौँ है साथीहरू। अब लगभग लगभग आधी चाहिँ पिठो रेडी भइसक्यो साथीहरू, त्यसरी पिसेर अब आधी बाँकी छ। यहाँनिर यिनीहरूले अब यसरी यो पिठोमा अब चिनीहरू यताउता मिसाउँदैछ है साथीहरू, चिनीहरू सोडाहरू मिसाउँदैछ है। ए साइला, यो त रोटी बनाउने जस्तो भयो नि, लै दिउँसै।
त्यो भयो, तर धामीले जोखाना हेरेर
धामीले जोखाना।
ए क्यान्सरी
यस्तो भन्नु न, अहेको चामल चाहिँ यस्तो।
अनिले किन त्यस्तो साह्रो गरेको थियो? हैट, त्यति हो भने त कायदा भइगयो नि, तर बेला बेलामा छुट्टिँदो रहेछ। अब चाहिँ पिठो पनि रेडी भयो। अब चाहिँ अनिलले चाहिँ टक्क चुल्हा बालेको छ है, टक्क आगो बालेको छ। अब यो आगोमा चाहिँ टक्क कराई बसालेको छ, कराईमा अब टक्क तेल सेल हालेर चाहिँ अब सेलरोटी पकाउनु स्टार्ट हुन्छ है साथीहरू।
छैन, खरेको छैन तेल। ए तेलै खरेको छैन रहेछ।
पात छ भने ल्याउनु त्यताबाट।
के ल्याउनु?
पात
ओए पार्सलाई बोलाउँछ पनि। ए तिमी आऊ त यता, पात लिएर आऊ त। अनलाई पात चाहियो करे? के को पात?
जेको भए नि हुन्छ।
जेको भए नि हुन्छ, पात लिएर आऊ एउटा। हालेको रहेछ। ए लौ त, लौ लौ साइला, पात छैन है, त्यो उयो भएको छैन, खर्रिएको छैन।
किन खरिँदैन भरे यो?
कुनै हे त्यो आगोमा भएर होला नि।
ए हो कि नखरियोस्।
सिसी त फाल्छ हो कि, तर सेतै भएर भनेको है। लु साइला, अब त भयो होला, तेल खरियो अब त।
जस्तो छ।
त्यहाँ त घोप्टिन्छ म होइन, यो त यतै राख्नुपर्छ, थालमा खनाउँदै यता खनाउँदै गर्नुपर्छ। किन ठडाउनु? दामी ल दामी,
भएछ होइन?
पर्फेक्ट।
कसरी
सेल पोल्दैछौँ है साथीहरू, सेल खाने भ्याउँ है गाइजहरू।
टाँस्यो टाँस्यो भयो क्या मुनि यसरी मान्दैन त माथि।
गयो है, यो लगेर जाऊ त कान्छी।
फलाम जस्तो भयो जस्तो माने मैले।
भयो जस्तो माने,
खोइ थाल
किन थाल चाहिँ यसमा हाल्दा हुँदैन?
थाल चाहिन्छ, यो राख्नु कि अब
के राख्नु?
थाल चाहिन्थ्यो।
ओ यसमा पनि प्लेट लिएर आऊ त, थाल कहाँ राख्नु भयो?
ए होस् नै, फलाम भयो जस्तो माने मैले चाहिँ।
फलाम? कस्तो फलाम? फलाम भन्नाले साह्रो साह्रो हो, साह्रो त भयो होला, किनभने घिउहरू हालेको छैन नि त।
छैन खोइ कस्तो
भिडियो गरेर गर नि तिमी यताबाट, त्यता बस्नु हुँदैन, यतैबाट गर्नुपर्छ। यतिको कोठामा जाने भन, यतिको यतिको गर न, यतिको यतिको।
कहाँ जाने हो तर?
यो बोलेको चाहिँ हुँदैन।
अलिक माथिबाट उत्यो सेलरोटी दिनुपर्छ, अलिक माथि यसरी, यसरी।
सेलरोटीमा दुलो कसले बनायो?
तिमीले पनि भन, हामीले त बनाएको छैन।
मैले नदेखाउनु यहाँ।
लाइभ बस्नुपर्छ अलिकति तिम्रोबाट है। ल
होइन है, मेरो त रेडी नै।
ल होइन, म अर्को गरिदिन्छु।
तपाईँको बाटो बस्नु न।
पानी पो पुगेन क्या भनेको थिएँ, जस्तो माने त साह्रो भयो जस्तो छ। अलिक तेल खाएको छैन कि?
खाने है हजुर।
कसो भएको?
किन फेरि प्लेट मागेर किन त्यहाँ राखेको?
प्लेट अरू राख्नु चाहिएको थियो र मागेको।
सेल पनि अब रेडी भएछ। सुरुको सेल त चाख्नु पर्यो के कस्तो भएछ होइन त साथीहरू।
के भएर सिङ पलाएको छ रोटीमा? यस्तो सिङ त हालेको थिइनँ मैले।
सेल पोल्दा पोल्दै राति पनि भएछ, त्यही भएर टर्चको आवश्यक पऱ्यो साथीहरू।
यस्तो डल्लो रोटी त्यस्तो चेप्टो भयो हौ, मान्छेहरूमा यस्तो चेप्टो रोटी भएको। ग्यास पनि अस्ति यतिको भएको थियो।
आगोको राम्रो हुन्छ।
ए के छिटो छिटो गाँठे डर त।
लुचुक्कको भएको छ अनि।
यताबाट तेल लगाउँछु भन्छु, रोटी घुमेको गर्छ।
आन्टी त मर्चा लाग्नु भयो अरे, भयो अरे।
को हाल्ने?
आन्टी त अब हात दुख्यो अब के।
तलको आन्टी के? अनि भरे आन्टी रोटी यस्तो काँडा बनाएर
मर्छ अरे।
बनाउँछ यस्तो रोटी त। एकचोटि काँडा काँडा सरेको रोटी लगाएको थिएँ मैले। बिहान कहाँबाट बेसी यस्तो बिहानै भएछ। त्यो बनाएर खुवा खुवा गर्दा चाहिँ पछि त बनाएँ के हुन्छ र। काँडा सरेको रोटी लगाएर गएको थिएँ बिहानै। यस्तो डल्लो रोटी त्यस्तो चेप्टो भयो हौ, मान्छेहरूमा यस्तो चेप्टो रोटी भएको।
अब सेलरोटी मात्रै खानु भएन, त्यही भएर यसो हाम्रो अनिल भाइले तरकारी पनि बनाउँदैछ है साथीहरू। आलु र चनाको पिरो गरेर तरकारी पनि बनाउँदैछ है। ल है साथीहरू, अब सबै कुरो पाक्यो, रेडी पनि भयो। अब हामी त खान थाल्यौँ है साथीहरू। हेर्नुहोस् है, टक्क तरकारी अनि त्यसपछि सेलरोटी मजाले खाँदैछ है। हाम्रो दुईवटा भाइहरूले चाहिँ सेलरोटी अघि खाएर अगाडि, त्यही भएर भात खान्छु भन्छको। हामीहरू चाहिँ सेल र तरकारी खाँदैछौँ है साथीहरू। ल है साथीहरू, आजको लागि भिडियो यति नै। अब अरू नयाँ नयाँ भिडियोमा फेरि भेट्ने छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त, बाई बाई।
कसैले हेरेन।